यो चाहिँ हाम्रो गाउँको ढेँडो है, बबाल हुन्छ नि यी साथीहरू। टक्क मेरो छोरीले ओढाल्दैछ। अनि
पसिना आई, हेर्न यहाँ ढेँडो।
साथीहरू।
पहिला पिठै खाएको र ढेँडो ओढाएर अहिले त राम्रै ओढालेछ।
यी हेर्नुहोस् यी टक्क लोकल। भोलि छोरी जाने भनेर यसो लोकल ढलाएको, आज टक्क छोरीले पनि ढेँडोसँग खाने रे। यस। भयो। ल, यहाँ मासु। ल, साथीहरू, टक्क लाएर, टक्क लाएर अब फ्राई गरिन्छ अनि ढेँडोसँग चाट्ट खाइन्छ साथीहरू। भोलि छोरी जाँदैछ यार, अलिकति टेन्सन भएछ यार। साथीहरू, चट्ट लाएर आज चाहिँ होइन, ल रेडी हुँदैछ प्याज अनि लसुन यहाँ छ होइन, अनि यहाँ टक्क रेडी हुँदैछ।
मेरो मोबाइलमा पनि छेम्ती लाग्ने। त्यसलाई फुट्दैन कि, आज फुट्यो झन्। ल।
खै, पुग्छ खै?
बाइकमा एउटा, गाडीमा एउटा। आना डबल नहुने, आना सिङ्गल नहुने, धेरै त्यो गरिदिएको।
साथीहरू, मेरो बुढीको पुग्छ खान्छ बेलुका बेलुका एक दुई गिलास, अनि चिरिप्प गरेर सुत्ने हो। ल, कैँची। छोरी के खाने हो त? के खाने हो?
जुस पनि खायो।
छोरी, क्यामेराम्यान। यहाँ के भएछ हेर त।
बत्ती पनि एकछिन न। ल, चेस साथीहरू। मम्मीहरूले ल्याएको रक्सी बाँकी छ अहिलेसम्म। भातेकै छैन एउटा थोको पनि।
त्यो चिजै छ नि।
यहाँ चार्जै छैन रहेछ।
हुन्छ।
त्यो चार्ज खै हो त्यो कमाउने?
मेरो स्टाइल चाहिँ सुरुमा टक्क लाएर बेसार हाल्ने है। अनि त्यसपछि मासु है साथी, मासु। यस।
त्यो त्यस्तो स्टिलको भन्दा त्यो रबरको किन्ने ठिक हुँदो रहेछ, भित्र उस्तो फालेमा सानो हुने क्या आगो।
राखे।
ओ, चचा।
अहिले हाल्ने होइन नि त।
होइन।
एकछिन भित्र।
यत्रो खाना पकाएर दिएर पनि अब अहिले हाल्ने होइन।
तर अलिक भित्र क्या।
आफ्नो आफ्नो स्टाइल हो कि। तिमीले कसरी बनाउँछ, अरूले कसरी बनाउँछ, मैले कसरी बनाउँछ, छोरीले कसरी बनाउँछ, भुटानी भाइले कसरी बनाउँछ, डल्लो र फुत्तै निस्केछ, पापै हालिदिन्छ।
पाइएको छ। काट्दै कुप्पै हालिदिन्छु काबुमा।
मोमो बनाएर खाएको, तिमी त मोमो जान, मोमो सक्ने बित्तिकै आइपुगेछ।
छ्याक्कै नि, कस्तो भाग्य नभएको।
पाँचवटा, सातवटा हाल्यो, झन् दुईवटा त्यो तिम्रो बहिनीको आमालाई दिइदियो, उसको छोरी लाने भनेर। अनि ठ्याक्कै ठ्याक्कै चाडेर आयो, "ओ, तिम्रो छोरी आएछ त।"
भाग्य नभएको। मेरो के अरे, बाबा पनि छ। बाबा, यो।
यसरी नै क्यामेरा।
साथीहरू, अब टक्क लाएर फेरि लोकल हो नि त, सिटी लाउनुपर्छ। सिटी नलाए त पाक्दैन फेरि है, गाह्रो छ। टक्क गाउँको ढेँडोसँग पड्काउने विचार गरेछु आज। ल साथीहरू, अब टक्क सुप हालियो अनि अब एकछिन चट्ट लाएर सिटी हान्नु पर्यो अनि त्यसपछि सिरिप होइन।
ल ल।
ल साथीहरू, टक्क सिटी पनि आयो। ल ल, अब साथीहरू हेर्नुहोस्, रेडी भयो है हाम्रो ग्रेभी। ल ओहो, खतरा भएको त यार। खाने मान्छेहरू है, यहाँ मेरो छोरी अनि यहाँ गनी भाइ अनि त्यसपछि यहाँ मेरो मिसेस, मेरो काली फट्याङ्ग्री सँगै गरौँ। चेस। आज हाम्रो फ्यामिलीहरू यहाँ आए, हाम्रो गनी भाइ पनि आइपुग्यो। आज दिनभरि झारसँग लड्दा लड्दा होइन थाकेर अब फेरि गाउँको स्पेसल हाम्रो अर्ग्यानिक ओ सुप खानुपर्छ अरे के। चेस। ल साथीहरू, अब चाहिँ ढेँडोको लागि चट्ट लाएर गहुँको पिठोसँग चट्ट हान्नुपर्छ। ल छोरी, ऊ त्यहाँ छ पिठो, हो त्यो पिठो यहाँ अलिकति फुस्स गरौँ न।
अलिअलि मात्रै छर्दिनु।
के टोला होला भने।
अलिकति छर्दिने।
अलिअलि मात्रै छर्दियो है।
यही हो है, पक्का?
हुन्छ माथि।
यति हुन्छ?
अँ हुन्छ। ल साथीहरू, ढेँडो हालिदियो हालिदियो। ढेँडो हाल्नुभन्दा अगाडि चाहिँ टक्क यसरी पिठो हाल्नुपर्छ अरे कि, जुजु बाजेहरूले भनेको होइन त।
पानी उम्लेको हाल्यो डल्लो भयो। चिसो पानी टक्क चिसो पानी।
साथीहरू, अर्ग्यानिक हाम्रो यो गाउँको पिठो है। भुटेको हो कि काँचो गाली?
हल्का भुटेको।
हल्का भुटेको। ल साथीहरू, पहिला आमा छोरीलाई खुलाउनु पर्यो है।
के अरे उयो त?
उम्लिँदैछ यहाँ।
भोक लाग्यो?
भोलि छोरी जाँदैछ अनि त्यही भएर यसो ट्याक्क लगाएर। ल, पहिला आमा छोरीलाई खुलाउनु पर्यो। यो हेर्नु न, भाँडो यत्रो सानो भयो कि, त्यही कारणले, नत्र सबैजना एकैचोटि खानु मन थियो। भाँडो सानो भएको कारणले गर्दाखेरि दुईचोटि दुईचोटि गर्नु पर्यो है।
चार पाँचजना ठुलो एउटा यस्तै ठुलो हुन्छ। यस्तो पनि ठिक हुन्छ। त्यो दुधको भाँडामा ठिक्क हुन्छ।
दिनलाई होला नि त। ल साथीहरू, यो चाहिँ टक्क ल।
म आमा नि थिएन, बाबुले पनि देखाउनु पऱ्यो।
देख्नु पर्यो नि यत्रो।
धेरै नअडाल्दै पसिना आयो।
ठिकै पसिना आएछ। ल साथीहरू, यो ढेँडो ओडाल्यो भने त पहिलेको याद आउँछ कि म सानो बेलामा गोठमा बस्दाखेरिको कि। थोरै हाल्यो गिलो हुन्छ, धेरै हाल्यो पिठै हुन्छ होइन। यस्तो यो ढेँडो खाँदाखेरि जहिले त्यही सम्झिन्छु।
त्यही भएर ढेँडो।
त्यही भएर।
कति वर्ष, एक वर्ष भयो नला होला यो।
एक वर्षपछि चाहिँ ढेँडो खाँदैछु टक्क छोरी आएर, त्यो पनि है। बाउ आमालाई त यार छोरी नभए त ढेँडै नसम्झिने रहेछ। मेरो छोरीले ढेँडो खाने हुन्छ। अनि च्याट्ट लगाएर लोकल कुखुराको सुपसँग पड्काउने हो ल्याम ल्याम। ढेँडो बनाउन त आउँदैन मलाई त फेरि। म त पहिला पिठै खाएको, कहिले फले खाएको ओढाल्न नआएर। यो सबै आमा छोरीले सिधाउँछ होला नि। सिधाउँछ सिधाउँदैन?
थाहा छैन।
बोल्दै बोल्दैन त यार।
छोरीले सघाउने रहेछ।
अबे सकाउँदैन।
यसरी हो, कसरी हो खालि यसरी हो। मेरो बुढीले त झन् कहाँ फाल्थ्यो र साथ ढेँडो त मकैबारीमा। पहिला सानो बेलामा मकै भात आदि ढेँडो आदि हुन्थ्यो अरे, हामीले नै खान्थ्यो पहिला त्यसरी। मेरो यहाँ हेर्नु त, यहाँ कस्तो भएछ गाह्रो छ हौ यार, पसिना त गएको गइछ त कैँची। बाबु यो ढेँडो मात्रै छोरी। गाउँको साथीहरू टक्क लाएर यहाँ
बाबाले कति पसिना आएको, कति धेरै ढेँडो ओढाले।
ओइ Oh my god.
छोरी खाने ढेँडो ओढाले बाबा त पसिना आएको, त्यहाँबाट आमा झरी आएन।
यतापट्टि त छुइया।
हाम्रो बाबा
Oh my god. यस्तो
यस्तो खतरा ओढाली है मैले त ढेँडो त ओहो
सेतै छ त्यो कुनामा।
ओहो अलिक पुगेन आयो मैले।
साह्रै साह्रो नगर्नु।
यो साह्रै गिलो छ।
कति गर्ने हो, कतिको साह्रो खाने हो, कतिको गिलो खाने हो?
गिलो त खाँदैन म त, साह्रै।
साह्रै हो।
हो, अब अलि मजाले बसाइदिनु हुन्छ कि।
साह्रो भयो नि होला।
फेरि त्यति साह्रो छैन।
हुँदा त मजाले तानेपछि ठिकै हुन्छ।
यहाँ गर्नु, यहाँ गर्नु श्रीया।
ऊ छोरीको लागि ढेँडो ओढालेको र के हो यस्तो डेन्जर पसिना आएको। के हो, छोरीले त त्यो ढेँडो सबै खान सक्छ मेरो छोरीले?
सक्दैन त्यति त
के स्कुलमा ढेँडो पनि खान्छ?
खान्छ।
अनि के के खानुहुन्छ अरे छोरी? भनिदिनु नि त।
ढेँडो खान्छ।
यता बोले, यता फर्केर भन्नु न।
यस्तो लाइट
किन लाइट गरेको त?
बत्ती छैन राम्रो, त्यो भएर।
साँच्चै आज भने मैले पहिला जस्तै पिठो मात्रै खुलाउने हो क्या, अब यस्तै हुन्थ्यो क्या पहिला, ओढाल्नै नजान्ने होइन।
पिठै पिठो हालिदिएछ, पिठै पिठो हाल्यो।
है ल मेरो
तिमीहरूको स्कुलमा के के खान्छ र छोरी?
ढेँडो।
राम्रोसँग यता भन।
अच्छा, अनि यस्तो
योपट्टि मारिदेऊ न नि।
यतिकै भन्यो हुन्छ कि क्या, यता पनि देख्छ, यताको पनि देख्छ, यताको बोलेको पनि सुन्छ नि। के ढेँडो खान्छ, तिमोक खान्छ, थुक्पा खान्छ, भात खान्छ, अनि
भात त खाइहाल्छ त।
अनि सुगर ए जे
सुक्खा रोटी,
अनि स्कुलमा खुसी लाग्छ?
घर भन्दैन। अँ,
बाबा आमाले सम्झिँदैन?
सम्झिन्छ, सम्झिन्छ।
सम्झिएर त फोन गरेको नि होइन, नत्र त कहाँ फोन गर्छ। ल
ढेँडो के को ढेँडो दिन्छ त?
अँ, त्यो त खै।
फापरको हो।
अँ, फापरकै होला। अँ, त्यहाँ फापर दियो।
ल यहाँ मेरो थोबडा खिचेर यो ढेँडो खिच्दा अब कस्तो मजा आउँछ होला।
छोरीको लागि
ओ खतरा यार बाबा।
छोरीले यत्रो ठुलो ढेँडो ओढालेर दिने अब।
यस्तो ओढाल्नुपर्छ र साथीहरू। पहिला त म पनि कहाँ ढेँडो ओढाल्नै नजानेर यहाँ पिठो खाएको मान्छे पो हो त। कहिले खोले कहिले ढेँडो होइन, पिठो मात्रै। यी अहिले त यसरी ओढाल्नुपर्छ साथीहरू। यसलाई भएभरको चाकबाट बल निकालेर
भइदिइ भयो।
अबे छिटो।
यसरी दिनुपर्छ यी
Oh my god.
यसरी दिनुपर्छ यी।
Oh my god. यस्तो गरेर
हाम्रो बाबुले यत्रो मिहिनेत गरेर
यस्तो गर्न टक्क मेरो अनुहार खिच, अनि त्यहाँदेखि बिस्तारै ढेँडो खिच के कस्तो रहेछ ल
यति यस्तो ल ल ल
ज्या भयो रहेछ है।
छिटो।
ल 1 2 ल यस्तो पाराले। ओइ चुयो। ओ
हेर्नु साथीहरू, मेरो त फेरि अलिकति गर्मी त सहनै सक्दैन के,
यस्तो। ए ढिलो ओढायो भने
बाबुलाई हेर्नु त्यहाँ
गर्मी हुने साथ त यस्तो आउँछ के, त्यही भएर। तर पसिना नचुवाएसम्म
बिस्तारै गएर खिली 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 हुन्छ भने।
हुँदैन कि म बिस्तारै
त काम गरे जस्तो नि हुँदैन जे पनि।
यति।
यस या लाजा कैँची
कस्तो लाग्यो बाबा?
दामी। मेरो छोरीको लागि, मेरो बुढीको लागि टक्क ओढाल्दैछु।
पसिना।
अनि चट्ट छोरी र बुढीलाई हालेर दिनु पऱ्यो। हेर्नुहोस् त, ओढाल्दाखेरि यस्तो हुँदो रहेछ।
हुन त म किनकि गर्मी समय लागिसक्यो नि त, अनि मैले यस्तो कोट पनि लगाएको छु, त्यही भएर पनि होला होइन। अहिले किनकि आज चाहिँ हाम्रो बत्ती पनि बिग्रिएको अवस्था होइन, बत्ती पनि छैन।
मलाई ओढाउन आउँदैन मम्मी। सिक्ने क्या
यो चाहिँ हाम्रो चार्ज लाइट हो। अनि मेरो छोरीले पनि अब ढेँडो ओढाल्नु सिक्दैछ है।
ए मलाई आउँदैन, मलाई त आउँदैन नि, कसरी ओढाउँछ, कसरी?
ल तान्न हो तान्यो, यस यस।
मेरो बलै छैन।
ल बाबाको जस्तो पसिना निस्किने गरेर तान्न यार,
मलाई त पसिना आउँदैन।
कस्तो होला त नि है, ढेँडो ओढाल्दाखेरि पसिना आउने झ्याउ हो।
ए पहिला यति बल्दैन रहेछ छ्या।
मेरो छोरीको ढेँडो ओढाल्ने स्टाइल है यहाँ, राम्रो राम्रो हो।
ए सक्दैन भयो।
यसरी गर्दै जाने हो नि त, गर्दै गएपछि हुने हो नि त जे कुरो पनि।
स्कुलमा नि ओह्राल्नु पऱ्यो।
जान्दैन भनेर छोडेर त कहाँ हुन्छ त नि छोरी। यो चाहिँ हाम्रो गाउँको ढेँडो है, बबाल हुन्छ नि यी साथीहरू। टक्क मेरो छोरीले ओढाल्दैछ। अनि ल मामुले यहाँ आगो फुक्दैछ।
ल धेरै नपुग्यो, यसो गरेर ट्याक्क राख न, खाने
यस्तो यत्रो बलियो छ, यति बलियो छ सकेन।
लुङ्गेर
यस्तो यस्तो हो।
ल मम्मीले गर्न त। ल साथीहरू, पहिला चाहिँ यसलाई अलिक मजाले नमस्कायो भने यो बिचबिचमा फेरि पिठो बस्छ के होइन। जति सक्दो भएभरको ज्यानको बल लगाएर चाहिँ ओढाल्नुपर्छ ढेँडो पनि, अनि बल्ल मिठो हुन्छ। हेर्नुहोस् साथीहरू, यो गाउँको ढेँडो, ओहो नि मेरो मुखै रसायो साथीहरू।
यो गाउँ पिठो अस्तिको गाउँ।
हो कैँची, यस यस।
अब ढेँडो खामौ।
ल ढेँडोले पसिना निकालिदियो अनि कामले पसिना निकाल्दैन। छे छे, खै त ढेँडो त यतै पो आउँछ र। छे छे। ल टक्क लाएर साथीहरू, ए चुलोबाट हाल्नु हुँदैन रे होइन, अड्क्यो त यार। ल अब यसलाई कसरी हो यो हाल्न चाहिँ अलि आउँदैन कि मलाई पनि, छ्या हो। कसरी हो बुढी, यस्तो गरेर ओइ ओइ यहाँ हो मिचु, यसरी हो,
हाल्दैन।
गुड।
ठिक छ नि। हाल्दा अलिकति मिलेन क्या हो यो तेङ्बा। ल यो मम्मीलाई,
यो चाहिँ भाउजूलाई
अब
भान्जीलाई चाहिँ अब ठिक्कको।
भान्जीलाई यहाँ चिटिक्क परेको हाल्नु पऱ्यो है न। लाजा
त्यसको माथि साथी।
यसको माथि साथी होइन तेङ्बा, प्याट्ट लाएर प्याट्ट।
तेङ्बा।
ल ओहो अलि साह्रो भयो क्या हो ढेँडो त। ल यो यहाँ राखौँ,
पेट तातो हुन्छ।
तातो हुन्छ।
यसो गरौँ एकचोटि गरौँ। ल यो चाहिँ यहाँ मिचु यहाँ देख्या
मजाले
यो हाम्रो सुप।
सुपले काइतरी देखेछ।
ल यो चाहिँ ट्याक्क है त आमा छोरीले पहिला हालिदिउँ,
थाल दुईवटा राख्नु पऱ्यो यसरी।
चट्ट लगाएर लोकल चिकन सुप।
हुँदैछ होइन। ल है आमा छोरी टन्न खाने। हाम्रो त फेरि यस्तो बोडको सोडको यस्तो त्यस्तो छैन, फेरि जे हुन्छ सब झ्यापझुप हो होइन, एकै ठाउँमा हो।
डाइरेक्ट एकै ठाउँमा हो।
ल आमा र छोरी अब मासु कहाँ कहाँ के के पर्यो यताउता पास गर्नु। ल ल बास, ल जा। ल यो मेरो बुढीलाई
ल भाउजूको लागि
Thank you.
welcome बुढी।
माथि हाम्रो भान्जी।
छोरीसँग ढेँडो खानु पऱ्यो नि, ढेँडो नखाएर नि एक वर्ष भयो।
यो यहाँ यो चाहिँ मेरो छोरीको है, दह्रो खाने भन्दाखेरि। ल
Thanks, बाबा।
ढेँडो खान्छ र नानी।
ल यसो कलेजो पाङ्रा आयो भने हामीसँग राखिदिनु होला।
ओके गर्ने।
ल आमा छोरीले कतिको खाँदो रहेछ त हेरौँ।
ढेँडो खान्छ स्कुलमा? के को? करुको?
करुको त ढेँडो खाँदैन।
उसले के थाहा ओढाइदियो होला।
के पर्यो?
माछा।
ल है, टन्ना खानुहोस्, जिङरिङ्ग मोटाउनुहोस्।
क्या दामी भयो तर ढेँडो त।
मेरो बुढीले ढेँडो खानै मान्थेन।
ढेँडो खायो भने पल्टिँदैन, धेरै खानु। वास्तै हुँदैन नि, उयो कुरा गर्दैन। उनीहरू यो पिठो, गहुँ पिठो छ, कोदोको छ, कोदो नै एक दिन। ढेँडो खाएर हुर्किएको, तर यहाँ आएपछि बिर्सिने क्या साथी हो। तर गाउँको ढेँडो पनि मिठो हुन्छ। कुनै दिन म कोदोको ढेँडो पनि देखाइदिन्छु है साथीलाई।
आमा छोरीले यार मेरो मुखै रसायो यार, यस्तो पुरै टाउकै।
छ झन् है।
टाउकै।
ढेँडो खाऊ भनेर, फाँडो खाऊ भनेर है।
पुरै आमा छोरी टाउकै जोडेर खाइरहेको।
वा, अडिसकेको छ भने कति हुन्छ। बाबाले मलाई धेरै हालिदियो।
मम्मीले हेर्दा त्यही भएर त्यो मकैबारीतिर फालेकै रहेछ है छोरी। पहिला के मकैबारीमा फालेकै रहेछ नि, अहिले त छोरीले पो थाहै नमाग्ने प्ल्याट्ट गरेर राख्यो।
देखेन कति काटेर च्याट्ट गरेर खायो भने यहाँ कस्तो त ढेँडो खाने।
क्या
सकेछ नि त्यो हालिदियो।
छोरीले हेर्नु क्या मजा, त्यो तिम्रो हो, त्यसो गर्नु हात। ओहो नि, मेरो बुढीको घाँटीमा अड्क्यो यार झ्याउ।
ढेँडो खाएर त हुर्क्यो मान्छेहरू।
होइन, के के भयो त अनि? पानी ल्याइदिउँ?
पानी यहीँ छ, रक्सी यहीँ छ।
ल, फेरि हाम्रो अर्को बान सुरु भइसक्यो। हाम्रो भाँडो सानो भएको कारणले गर्दा दुईचोटि गर्नु पऱ्यो। ए, आमा छोरीले एक नल्जा सिधाइदियो यार। भनेपछि त मिची र मलाई त पुग्दैन होला।
त्यो भोलि पकाउन।
यो एउटा त म एक्लैले खान्छु होला। बजाउने हो, महिना दिन भइसक्यो ढेँडो नखाएको यार।
यो कोइलाको मर्चासँग उम्लेको मिठो हुन्छ, स्वाद छुट्टै हुन्छ कोइलाको उम्लेको।
के चुइ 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 गरेको त?
साथी हो, आमा छोरी खाइसक्यो। अब मेरो हजुरले पसिना आई, हेर्न यहाँ ढेँडो।
साथीहरू।
पहिला पिठै खाएको र ढेँडो ओढाएर अहिले त राम्रै ओढालेछ।
यी हेर्नुहोस्, यी ढेँडो त डेन्जर, यी हेर्नुहोस्, टक्क सुपसँग।
सुपसँग टक्क लगाएर। यहाँ हाम्रो आच्यो। आज हाम्रो आच्यो पनि यहाँ है। स्याउबारी बोडेर यहाँ दुईजनाको।
ल है, सुरु गरेँ मैले।
आज पनि रहेछ त डेन्जरै।
कताबाट सुरु गरौँ? जराबाट सुरु गरौँ कि टुप्पाबाट सुरु गरौँ?
त्यो कुर्ची हाल्यो उता।
भनेपछि टुप्पैबाट सुरु गरौँ। यसरी खानुपर्छ साथीहरू, ढेँडो भनेको यसरी गर्ने अनि यस्तो गर्ने।
टुप्पा खाने होइन नि बाबा।
हेर्नु साथीहरू, यत्रो हाल्नुपर्छ।
सेलाबै भन्दैन यहाँ।
खतरा भएछ साथीहरू यार। यो हाम्रो अर्ग्यानिक, हाम्रो यहाँ गाउँमा पाउने यो गहुँको पिठोबाट बनेको पिठोबाट ढेँडो खाँदैछु।
छोरी चाहिँ हेरा हेर भएछ त नि। के हो, नाइट ड्रेस लगाएर नि बाउ बाबा ढेँडो खान हेर्न आयो।
यो लोकल कुखुराको सुपसँग बबाल भएछ साथीहरू। लमजुङमा चाहिँ कोदो, हाम्रो यहाँ चाहिँ गहुँ, तर अहिले गहुँ कम पाउँछ, मकै पनि पाउँदैन।
त्यो टिमुर अचार नहाल्ने हो यहाँ? आज टिमुर अचार हाल्यो?
म त पिरोदेखि डर लाग्छ।
दुईटा पार्टनर रे पहिलादेखि हाम्रो गनी भाइ र मेरो बुढा चाहिँ दोस्त रे। आज हाम्रो आज चाहिँ 1 वर्ष, कति वर्ष भयो र आज पोखरामा?
पोखरा म 1.5 वर्ष जति बसेँ।
रमाइलो भयो नि है जिन्दगीमा, कहिले सहर कहिले गाउँ छिर्नु पऱ्यो नि, होइन?
कहिले गाउँ कहिले सहर।
जे होस्, मिचुलाई बिर्सिन सक्दैन है।
मिचुले मिचुलाई नै बिर्सिन सक्दैन, याद आइहाल्छ।
तेरो खोजी।
बचपनदेखिको दोस्त भन्दा।
तेरो खोजी
जहाँ गए नि खोजी खोजी आइहाल्छ, होइन?
हामी त लेखमा पनि छ नि आज। बाबै डेन्जर।
बेसी होइन, हरेक।
यो आज छोरीको प्लानबाट बनेको होइन, तर बबाल भयो क्या। Thank you मेरो छोरी। बबाल भयो।
सुत्ने मान्छे नै उठेर आएछ छोरी चाहिँ।
तर मैले त
के हेरेको त बाबाको ढेँडोमा, यत्रो ढेँडो खाएर ऊ चाहिँ।
ल, बब्बाल मिठो।
बाबाले ढेँडो खाएको कस्तो लाग्यो छोरी?
बबाल खान्छ। हाम्रो पनि धेरै खायो।
मम्मी र छोरीको त मैले खाइदिएको त अनि एक्लैले है।
कस्तो लाग्यो रे छोरी बाबाले ढेँडो खाएको?
साह्रै मिठो।
मिठो लाग्यो? फेरि एक गाँस खाइदियो नि त बाबाको हातबाट।
धेरै रात धेरै खानु मन खानु भ्याउँदैन। फेरि धेरै झ्याम्म हुन्छ, अलिक बिहान उठ्न सक्दैन म त।
हो?
त्यति धेरै खायो भने।
त्यही भएर अघि त खाएछ त एक थाल ढेँडो।
ल साथीहरू, यी ढेँडो त खाइहाल्यो। अब कस्तो लाग्यो तपाईँहरूलाई? योभन्दा के देखाउने? ल त नि साथीहरू, अब भिडियो यति नै हो आजलाई। अर्को भिडियोमा भेटौँला ल साथीहरू।
ल त।
Good night, bye bye.
आज छोरीको प्लानले ढेँडो खानु पर्यो है।
Good night, bye bye.
Good night. हाम्रो आज मने ढेँडो सक्यो त।
ए, ढेँडो त।
नपुगिहाल्ने। Bye bye.
Bye, good night.
सबैजनाले भोलि
भेटौँला रे?
अब भोलि पछि कहिले कहिले?
दसैँमा भेटौँला रे।
दसैँमा, दसैँ। अब स्विट ड्रिम सबैलाई। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला मेरो बाबालाई।
त्यही नै धन्यवाद दिनु, thank you सबैलाई। चोइसले आज कति महिनापछि ढेँडो खायो। पहिला पनि यही सिस्नो, यही यस्तै ढेँडो खाएको हामीले है, सिस्नो र ढेँडो। त्यो सबले के हो, एउटा ताप्केभरि बुढाले खाइदियो, तिमी के खायो भनेको थियो। आज दुईचोटि एउटाले आमा छोरीले एक ताप्के, हाम्रो आच्यो र मेरो बुढाले एक ताप्के है। पुगेन आज?
एकदम पुग्यो म त सब।
पुग्यो? मिठो लाग्यो?
गुड।
कुनै दिन फेरि घुजुम्रोमा खानुपर्ने, अब त तिमी त घुजुम्रो सम्झिने स्याउबारीमा खाएर बस्छ।
हामी अब स्याउबारीमै खाने नि, होइन? स्याउ टिप्दाखेरि खाने है मिच्यु है, स्याउ टिप्दाखेरि खाने मजाले। ल।
अब एकैचोटि।
ल मिच्यु, कस्तो लाग्यो त आजको ढिँडो? हाम्रो ढिँडो खाने कार्यक्रम।
गुड।
गुड छ? ल।
यो भनेको एकदम गाउँको अन्त लोकल गाउँको अर्ग्यानिक।
भान्जीको प्लान पनि सक्सेस भयो, होइन?
Bye bye, good night, see you tomorrow. बाटो छ घुमारो। जाँदैछु पोखरा, घुटुङ टुङ टुङ।